पराई घरमा बिहे गरेर बुहारी भएर भित्रेपछि बिहान सबेरै उठेर घरको घर सरसफाइ गर्ने, घरको सदस्यहरूलाई चिया पकाएर दिनुपर्छ भनेर आमाले भन्नुहुन्थ्यो। अब मैले के सरसफाइ गर्नु होला त? निर्मल पनि अहिलेसम्म उठ्नु भएको छैन। कसो रहेछ? थ्यात्तेरिका, मलाई त कुचै लाउन आउँदैन त। अब घरमा हुँदा पनि कहिल्यै कुचो लगाएको भए पो, घरको काम सबै भाउजूले गर्नुहुन्थ्यो। के दशा आइलाग्यो नि यो।
बुहारी, के गरेकी तिमीले? फन पनि घुमेकी छौ त।
दिदी हेर्नु न, मलाई त कस्तो बढार नै आएन।
ल लाटी, तिमीलाई यति बिहानै उठेर कसले बढार भनेर अरायो त? निर्मलले?
होइन होइन दिदी, म आफैले गर्न आँटेकी।
ल तिमीलाई चाहिँ आफै जाने भएर किन बढार्नु पर्यो त? त्यही पनि कार्पेट ओछ्याएको छ, अलिअलि पुछे त भइहाल्यो नि। बरु निर्मल चिया खान्छन् होला, चिया बनाऊ, तिमी पनि खाऊ, जाऊ किचनतिर।
हुन्छ दिदी। अनि हजुरहरू नै खानुहुन्छ होइन चिया?
खान्छौँ, किन नखानु, हामी सबैजनाको लागि चिया बनाऊ त जाऊ। के गर्नु, हेर्दा बच्चै छ, एउटा कुचो धरी लाउन आउँदो रहेनछ, आओस् पनि कसरी, सुख शान्तिले के के होला। अब सबै काम आफैले भने नि सिकाउनु पर्यो नि, फेरि चिया पकाउन नि नजान्ने, सबै कुरो भनेर सिकाउनु पर्यो। ल चिया पाकिसक्यो?
हजुर दिदी।
कति चाँडै त।
हजुर छिटै भयो।
अनि फेरि कति धेरै एउटा गिलासमा राखिदिएको त।
अनि सबैलाई पकाउनु भन्नुभएको होइन?
सबै भएन को छन् र? तिम्रो भिनाजु बिहान उठेर हिँड्नुको कहाँ जानु भयो हो?
अनि अर्को दिदी पनि हुनुहुन्छ, तपाईँ अनि तपाईँको भाइ।
ल ठिक छ, मैले नि भाइलाई र तिमीलाई लिएर जाऊ, अरू त्यतै राख्यो।
अनि दिदी कहाँ जानुभयो?
कता गएको थियो नि? अहिले आएर खाइहाल्छ नि, त्यहाँ राख्देऊ न।
हस्
उनीहरू राखिदिन्छु। तिम्रो
गए।
छोरी पनि लास्टै छोरी छ भने सोध्नु हुन्छ नि, चिया खाँदैछ तिम्रो पनि।
चिया बनाएर ल्याएकी थिएँ।
ए, तिमी आफैले बनाएकी हौ? हेर त, हुँदा हुँदा तिम्रो हातले बनाएको चिया पनि खान पाइने भयो। कति मिठो होला, म त खाइहाल्छु।
त्यस्तो साह्रो मिठो त छैन, त्यो पनि चिया बनाउनलाई कुन चाहिँ ठुलो मेहनत लाग्ने हो र? चियापत्ती, चिनी, पानी भए त भइहाल्छ। त्यो पनि चिनी त्यस्तै गुलियो हुन्छ।
अब चिनी झन् गुलियो हुन्छ, त्यही माथि तिमी जस्तो यति राम्री मान्छेले पकाएको चिया यसै नै मिठो भइहाल्छ।
होलाको।
खाऊ न तिमी पनि
हुन्छ।
खाऊ। अनि दिदीहरूलाई दियौ त?
अँ, सबैजनालाई दिएँ भन्दा नि भेना चाहिँ मर्निङ वाक जानुभएको रहेछ, अनि अर्को दिदी त हुनुहुन्न थियो, अनि दिदीले मात्रै खानुभयो, अनि तपाईँलाई लिइदिएर आएको।
र
हजुर। कस्तो छ?
यो त सोचेको भन्दा धेरै मिठो छ।
गफै लाउनु भयो कि क्या?
साँच्चै भनेको, किन गफ लाउनु, पञ्चामृत भन्दा पनि मिठो छ।
हेर न।
साँच्चै निरु,
हजुर।
तिमीलाई यो ड्रेसमा साँच्चीकै कति राम्री देखिया छ कि। तिमीलाई बेहुली बन्दा कस्तो महसुस भइरहेको छ?
कस्तो भन्नु, त्यस्तो साह्रो त केही भएन।
हो?
हजुर, तपाईँलाई?
म त संसारकै सबैभन्दा भाग्यमानी सम्झेर आफै खुसीले गदगद भएर बसेको छु।
अनि मन परेको मान्छे पाउँदा त खुसी भइहाल्छ नि, होइन र?
तिमी पनि खुसी छौ?
एकदमै खुसी छु।
ल ठिक छ, खाऊ चिया खाऊ।
हस्। साँच्ची सुन्नु न।
होइन के हो, आज त पुरै सुन्नु न, भन्नु न, खानु न, आउनु न, जानु न, पुरै हजुर र तपाईँ पो छ त, के हो?
अनि हामी बिहे भइसक्यो हामी दुईजनाको, अनि बिहे भइसके पछाडि पनि म तिमी भन्छु त तपाईँलाई, म त तपाईँ भन्छु नि।
ल पर्दैन, मलाई त तिमी नै भन्नु।
अँ भन्छु तिमी, देख्ने मान्छेहरूले सुन्ने मान्छेहरूले पनि के भन्छ, म त तपाईँ नै भन्ने हो।
ल ठिकै छ। अनि साँच्ची के भन्न खोज्दै थियौ तिमीले?
अँ, अनि हामी दिदीहरूको घरमा कहिले जाने हो?
हेत्तेरिका, बिहे गरेर आउन पाएको छैन, दिदीको घर जान हतार छ, यही घरमा बस्ने भनेर आएकी होइन?
अँ, त्यो त हो। अब दिदी भेनाकोमै ड्याडीहरू बसिराख्ने कुरो पनि भएन। अब सबैजना एकै ठाउँमा भएको बेलामा भेटघाट कार्यक्रमहरू सकाइराख्न पाए आनन्दै हुन्थ्यो। अब फेरि कहिले जानुहुन्छ ड्याडीहरू उता? अब उता गइराख्नुभन्दा त बरु त्यहाँ एकैचोटि भेटघाट कार्यक्रम सकायो भने त आनन्द हुन्छ नि, होइन र?
त्यो पनि हो है निरु। हुन त यो भेटघाट कार्यक्रम सर्लक्कै सकाइहाल्नु पाएदेखि त आनन्दै हुन्थ्यो। अब यो विषयमा एकचोटि दिदी भिनाजुसँग पनि सल्लाह गर्नु पर्यो। अब दिदी भिनाजुले नि के भन्नुहुन्छ, दिदी भिनाजुले जे भन्नुभयो त्यो पनि त मान्नै पर्यो नि। दिदी भिनाजुकै घरमा बसेपछि त कम्तीमा सरसल्लाह त गर्नु पर्यो नि, होइन?
हो नि, अब सरसल्लाह नगरिकन निस्किने कुरा त भएन। अब ड्याडीहरू दिदी भेनाजुकै घरमा भएको बेलामा भेटघाट कार्यक्रमहरू सकाइहाल्न पाए ढुक्क हुन्थ्यो भन्न खोजेकी मात्र हुँ।
ल ल, अब तिमीले भनेको कुरा पनि एकदमै सही हो। अब दिदी भिनाजुसँग नि एकचोटि सल्लाह गरौँ न है।
ल ल हुन्छ त्यसो भए। अब भेनाजु पनि आउनुभयो होला, म भेनाजुलाई चिया दिन्छु, तपाईँ आराम गर्दै गर्नु है।
म एक्लै कहाँ यहाँ आराम गरेर बस्छु, म पनि आउँछु नि।
हो।
बिहे त गरिहाल्छ। बल्ल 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 यताउति गरेर बिहे त भयो। अब बिहे गरेपछि पनि यही घरमा बस्छन् कि जान्छन् कि केही टुङ्गो छैन। जान त जानुपर्ने हो, यसरी त यो घरमा बस्दैनन् यिनीहरू। तर बस्न पनि के भेर? मेरो सौता बाझीले होइन मेरो भाइ यही घरमा बस्नुपर्छ भनेर लुक्रुक्क पारेर भन्यो भने त बस्न पनि के भेर? ओहो, हुँदैन, यिनीहरूलाई फकै फुलै गरेर भए पनि यो घरबाट चाहिँ पठाउनै पर्छ। बुहारी,
दिदी, म चिया बनाएर खानाको लागि हजुरलाई खोज्दै थिएँ, हजुर त यता पो हुनुहुँदो रहेछ।
म त यहाँ ब्रस गर्नको लागि आएको थिएँ, अनि यो गिलास त त्यतै राखिदिएको भए भइहाल्थ्यो नि।
होइन दिदी, यति त म माझिहाल्छु नि। चिया बनाएर राखिदिएको छु, खानुहोस् है, हामीले त खाइसकेको।
ए हो र, ल हुन्छ।
हजुर। हस्।
दिदी कहाँ जान लाग्नु भएको?
म कहाँ जान्छु र? बरु रिते, तँ चाहिँ कहाँ गएकी थिइस्?
कहाँ जानु र दिदी, म त धारामा ब्रस गर्न गएकी थिएँ।
बुवाले चिया पकाएर तँलाई खोज्दै थिइन्, जा त्यहाँ चिया राखिदिएको छ खा।
हुन्छ दिदी। दिदी मैले बढारिहाल्थेँ नि, किन बढार्नु भएको तपाईँले?
ठिकै छ त, यति त अब बढाउनु त म पनि सकिहाल्छु नि, त्यत्रो त्यत्रो काम त गर्ने मान्छे म।
हुन त हो, अब म पनि खाली नै थिएँ त्यही भएर भने कि नि।
ल ठिक छ ठिक छ, चिया खाएर बस् न।
हुन्छ हुन्छ,
यसो पुस्न पाएछ भने दुई कार्पेट।
अहिले म पुसाउँला नि त दिदी।
काका नमस्कार।
नमस्कार शेरबहादुर। अनि बिहान बिहान कता हो लम्केको?
यसो काका हात खुट्टा तन्काउन हिँडे नि काका।
र स्वास्थ्यलाई पनि फाइदा, अनि म पनि त्यही हिसाबले हिँडौँ भनेर लागे।
हो नि काका, हिँड्नु पऱ्यो नि काका, झन् तपाईँलाई त बुढेसकालले छोइसक्यो, यसो एक्सर्साइज पनि हुन्छ नि काका, हिँड्नुपर्छ।
हो बाबु हो, त्यही भएर त म जहिले पनि हिँड्छु। बरु तिमीलाई कहिले मैले चाहिँ हिँडेको देखाएको थिइनँ, आज चाहिँ भेटेँ।
म पनि हिँड्छु काका कहिलेकाहीँ त। साँच्ची काका तपाईँको सालोको बिहे त एकदम रमाइलो भयो काका।
हो नि बाबु, त्यही रमाइलो लागेर त होला नि तिमीले हाम्रो घरमा अघिल्लो दिनदेखि आएर काम सघायौ। तिमीलाई धेरै धेरै धन्यवाद शेरबहादुर। मान्छे भने यस्तो हुनुपर्छ। तिमीले जुन सेवा गर्यौ तिमीलाई दुःख कष्ट कहिल्यै पर्दैन बाबु।
हस् काका हस्, अब गाउँघरमा परेपछि त गर्नै पऱ्यो नि काका। अनि साँच्ची काका तपाईँको सालोहरू ससुरालतिर गइसक्यो हो र?
गएको छैन बाबु, गएको छैन।
जान्छन् होला नि, केही छलफल नै गरेकै छैन घरमा। अब ससुराली जान्छु भनेको खण्डमा राम्रोसँग जाऊ है बाबु भन्ने त हो नि मेरो काम।
ल ल काका ल, बाटोमा के गफ गरेर बस्नु, तपाईँ पनि मर्निङ वक हिँड्नु भएको रहेछ, म पनि मर्निङ वक हिँडेँ, लु सँगै गफ गरेर जाउँ न काका।
हुन्छ बाबु जाउँ।
बुवा, दिदीबहिनीहरू, बहिनीको बिहे नगरौँ भन्दा पनि हतार हतार कुरा सुनेर बिहे गरिहाल्यो। अब बिहे पनि सक्यो, मेरो त अफिसतिर सबै काम भर्खर छ, अब त घरतिर जाउँ होला।
होइन छोरा, कहाँ अहिले घर जाने कुरा गर्छौ तिमी? बल्ल बल्ल बहिनीको बिहा सकिरहेछ, कुन दिन बहिनी ज्वाइँहरू दुलहन फर्काउने भेटघाटको कार्यक्रम लिएर आउने हो, त्यसको ठेगान छैन। त्यतिखेर तिम्रो दाजु भाउजू नै भएन भने उनीहरूसँग कसले भेटघाट गर्ने, कोसँग परिचय गर्ने भन त?
त्यही त बुवा, सालो बाबु अनि सालो बाबु कति हतार भयो हामीलाई, भर्खर त आएको छ, बस घुमाइदेऊ, बहिनी ज्वाइँ आउन देऊ, अनि त्यसपछि जाउँला नि, कति हतार भयो।
त्यस्तो होइन नि भिनाजु, मेरो अफिसतिर सबै काम गरेर रहेछु, अफिसमा हेरिदिने मान्छे कोही पनि छैन। अब मेरो जीवन चलाउने भनेकै चाहिँ एउटा जागिर हो, र त्यसमै पनि म गएन भने त मेरो जीवन कसरी चल्छ?
छोड्देऊ न त बाबु, जिन्दगीभरि काम गरेको पुगेको छैन हामीले, दुई चार दिनको कुरो त हो। बहिनी ज्वाइँ आएपछि भेटघाट गरेर चिना परिचय गरेर अनि फर्किनु नि हुन्न। बुवा।
होइन, के गफ हुँदै थियो? म आउने बित्तिकै रोकिनु भयो त।
के गफ गर्नु भयो अरे? अब छोरो घर जाने कुरा गर्छ, अब बहिनी ज्वाइँ कुन दिन भेटघाटको कार्यक्रम लिएर आउने हुन्, त्यतिन्जेलसम्म बस्ने हुने भने अब उसको अफिसतिर के के काम छ भन्छ, खोइ के कुरा
भइगयो नि बुढो, बुवाले नै भन्नु भइसकेपछि दुई चार दिन बसेर फर्किए भइगयो नि। बहिनी ज्वाइँ पनि आउँदै हुनुहुन्छ, बहिनी ज्वाइँलाई पनि भेटेर फर्काउँला नि।
खै के गर्नु के नगर्नु, उता अफिसमा फेरि के जवाफ दिने हो? बरु बहिनी ज्वाइँ चाहिँ छिटै आइदिए हुन्थ्यो।
आइहाल्नुहुन्छ नि बाबु, कति हतार गरेको, तिमीले मात्रै हतार गरेर हुन्छ त? उहाँहरूको घरमा पनि त काम चाँजो पाँजो मिलाउनु पर्यो, तुरन्त फर्काउने जस्तो कुरा समय त लागिहाल्छ नि, केही दिन कुर्नुपर्छ नि।
त्यही त, उहाँहरूले पनि समय मिलाएर चाँडो आइदिए हुन्थ्यो, यहाँ पनि सबैलाई सजिलो हुन्थ्यो।
आउँछन् के आउँछन्, अब हामीले मात्र हतार गरेर भएन। ल अब सबै आफ्नो कामतिर लागो।
हुन्छ बुवा, हस्, ल जाउँ हामी।
त्यो गर्मी गाउँ घुमेर आएको पनि। ए गीता, गीता, एक गिलास चिसो पानी यहाँ ल्याउ न।
हजुर। हस्।
दिदी बस्नु न, म लगिदिइहाल्छु नि। तपाईँ बस्दै गर्नु, म पानी लिएर आउँछु।
ए तिमी पो रहेछ, गीता छैन यहाँ घर?
हुनुहुन्छ दिदी, भित्रै काम गर्दै हुनुहुन्छ।
ए भित्रै छन्?
हजुर।
ए ल ठिकै रहेछ पानी।
ल तपाईँ पानी खाँदै गर्नु, हाम्रो भित्र काम छ, जान्छु है।
ल
भिनाजु, तपाईँ त गाउँ डुल्नु गएको मान्छे, धेरै कुरा गरेर बस्नुभयो त।
हजुर। साथीभाइ नि भेट्यो, कुराकानी निकै लम्बियो कि, अनि घुमेर आउँदाखेरि बेस गरी गर्मी, अनि यसो पानी खानु।
ए त्यही त, तपाईँहरूसँग एउटा सल्लाह गरौँ भनेर कुरेर बसिरहेको थिएँ।
भइहाल्छ नि बाबु।
अनि सुन्नु न भिनाजु, उता निरुको बुवाहरू दाईहरू चाहिँ अब दिदीको घरमा हुनुहुन्छ नि त, अब कहिलेतिर आफ्नो घरमा जानुहुन्छ अरे, यतै भएको बेलामा यसो भेटघाट कार्यक्रम चाहिँ सकौँ भनेर निरुले भन्दै थियो, के गर्ने होला?
भइहाल्छ नि बाबु, आखिर जानै पर्छ। त्यति भेटघाट कार्यक्रम हाम्रो सकेर आयो भने हामीलाई नै आनन्द हुने हो।
त्यो त हो भिनाजु, तर यो भेटघाट कार्यक्रममा जाँदाखेरि के के लिएर जानुपर्छ मलाई त त्यसको विषयमा केही पनि थाहै छैन। त्यही भएर तपाईँहरूसँग सल्लाह गर्न खोजेको।
खासै केही लानु पर्दैन बाबु, हाम्रो घरमा जे जति छ त्यसैलाई कोसेली बनाएर लाने हो। अनि त्यहाँ भेटघाट र चिनजान गर्ने त हो नि त।
ए ठिक छ भिनाजु, ठिक छ। एकचोटि यही कुरा दिदीसँग सल्लाह गर्नु पायो भने थियो।
भइहाल्छ नि, म उसै दिदीलाई बोलाउँछु नि त। ए गीता, गीता एकछिन बाहिर आऊ त।
हजुर। भर्खर दिदी त फेरि के पर्छ। हस् हस्।
भाइले के भन्न खोजिरहेको छ?
के बाबु?
दिदी, हामी चाहिँ निरुको दिदीको घरमा जाने भन्ने सल्लाह गर्दै थियौँ। उता निरुको बुवा दाई भाउजू फेरि आफ्नो घरमा जानुहुन्छ अरे, अब कहिलेतिर जानुहुने हो, बरु यो भेटघाट कार्यक्रम चाहिँ सकाइहालौँ कि भन्ने सल्लाह भएको थियो, त्यही भएर सोध्न खोजेँ।
भइहाल्छ, जहिले गए नि एक दिन ढोबेटको लागि जानु परिहाल्छ। चाँडै जाँदा उनीहरूलाई नि राम्रो, हामीलाई नि राम्रो।
अब जान्ने भएपछि किन ढिलो गर्ने त? सामानहरू सब तयारी पारिदिइहाल्यो नि भाइ।
साँच्ची सामानको के के लाने होला है? चिनी सिनी त तलतिर पसलतिर किने नि हुन्छ नि, हुँदैन भन्छ?
हुन्छ होला, अब त्यस्तो खासै त्यस्तो लानु पर्दैन होला है भिनाजु, भन्दै त भिनाजुले चाहिँ अब खै के हो।
ल थाहा चाहिँ छ,
भत्तै पर्ने गर्दै जानु हुँदैन त।
त्यो पनि छ। सामान हाम्रो त्यहाँभित्र छ नि त, फलफुलहरू छँदैछ, ती सबै मिलाएर लिएर जाउँ न।
म मिलाउँदै गर्छु है त भाइ।
हस्
के के पो बनाइदिउँ कसैले।
ल हुन्छ भिनाजु, म नि अलिकति सामानहरू प्याक गर्नु छ, मिलाउनु छ, जान्छु।
ल हुन्छ बाबु ल।
दिदी, भिनाजु, तपाईँहरू त सहरतिर आउनै छोड्नुभयो नि, हाम्रो माया मार्नुभयो कि क्या हो?
कहाँ माया मारु नानी, म नि सहरतिरै थिएँ नि। कार्यव्यस्तताले गर्दाखेरि आउनु भ्याइएन। कहिले अफिसको काम, कहिले के काम, फेरि घरतिर आइयो। घरतिर आउँदाखेरि हेर न, खेतबारीको काम गर्नै पर्यो। अब यता बिहेको चटारो भयो, बिहेको काम गर्दा यता गर्दा उता गर्दा आउन नभ्याएको, कहाँ माया मार्न सक्छु र नि।
त्यही त नि बुहारी नानी, माइतीको माया मारेर पनि मारिन्छ त। अब त निरुको बिहा पनि भइहाल्यो। घरमा बुवा एक्लै छटपटाउनुहुन्छ, कहिले काहीँ भेट्न आइहाल्छौँ नि। भाइ अफिसतिर, तिमी पनि काम कहिले के के भनेर बाहिर निस्किरहन्छौ, बुवा घरमा एक्लै। त्यही भएर बुहारी नानी माया मारेको भनेर नसोच है, हामी आउँछौँ।
ठिकै छ नि दिदी, आउन कम गर्नुभयो त्यसैले सोधेकी। अनि साँच्ची दिदी, बुवा र हजुरको भाइलाई त देख्दिनँ नि, कता जानुभएछ?
खै भित्र बस्दा बस्दा गर्मी भयो, यसो बाहिरतिर गएर हावापानी खाएर आउँछौँ भन्दै हुनुहुन्थ्यो। आउनुहुन्छ होला नि, केही काम थियो र?
काम त केही पनि थिएन, देखिनँ त्यही भएर सोधेको नि दिदी। फेरि भिनाजु त यहीँ हुनुहुँदो रहेछ।
मलाई नि जाउँ भन्दै हुनुहुन्थ्यो, म त घरको कामले जानै भ्याइनँ। अब आउनुहुन्छ होला नि, किन चिन्ता गरेको नानी?
चिन्ता त लिएको छैन।
त्यही त, किन चिन्ता लिनु, बरु बुवाहरू भोकाएर आउनुहुन्छ, खानपिनको व्यवस्था गरौँ, जाउँ हामी।
हुन्छ, म पनि जान्छु।
बुवा, मलाई कता कता मनमा नराम्रो सोचहरू मात्रै आइरहन्छ। म साँच्ची भन्नु त तपाईँहरूले बहिनीको बिहे किन यति हतारमा गर्नुभयो?
मैले त्यस्तो हतार गरेर बिहा गर्न चाहेको होइन छोरा। तिमीलाई यस विषयमा अरू जम्मै बुझी कुराहरू थाहा भएन, उनीहरूको लभ पनि परिसकेको छ। अनि तिम्रो दिदी भिनाजुबाट पनि सुझाव आयो के भने यतिको केटा राम्रो छ, यिनीहरूको लभ पनि परिसकेको छ, बुवा दिँदाखेरि राम्रै हुन्छ, यतिको केटालाई नछोडाउनु सुझाव आयो। त्यसो भएर मैले पनि नाइ भनिसकेँ।
त्यो त मैले बुझेँ बुवा, तर तिनीहरूको मन पर्यो भनेर मात्रै पनि त हुँदैन नि। केटा के गर्छ, कस्तो गर्छ, कस्तो बानी व्यवहारको केटा हो, त्यो पनि त बुझ्नु पर्ला नि, होइन र?
तै त छोरा मैले भने त, अब तिम्रो दिदी भिनाजुबाट पनि केटा राम्रो छ, असल छ, यत्तिकै केटालाई दिँदा केही फरक पर्दैन भन्ने सुझाव आयो। अब मैले पनि अब चिनजान गरेँ, नजिक आफ्ना छोरीज्वाइँको कुरा कसरी नपत्याउनु। मैले पनि झट्ट हेर्दाखेरि केटो पनि अब यसो हेर्दा सोझो राम्रो इमान्दार नै देखेँ। त्यो भएर मैले यो निर्णय
ल हो, हजुरहरूले निर्णय गरिसक्नु भएको छ, अब निर्णयको त के कुरा, बिहे नै भइसक्यो। अब जे जस्तो भए पनि उनीहरूको भविष्य राम्रो होस्, म त यही चाहन्छु।
चाहना भनेको त सबैको त्यही त हो नि बाबु। तिमीले हामीले चाहने भनेकै आफ्नो भाइ बहिनी छोराछोरी सबैको भविष्य उज्जवल होस्, त्यही त हो नि। भविष्य राम्रो भएपछि सबै कुरा ठिक भइहाल्छ नि, चिन्ता नगर।
ल ल बुवा, अब मैले त के भन्नु, बरु उता दिदीहरू कहाँ जानुभएछ भनेर कुरेर बस्नु भएको होला, जाऊँ अब जस्तो।
हुन्छ जाउँ, तर छोरा धेरै चिन्ता चाहिँ नगर, जे हुन्छ राम्रैकै लागि हुन्छ।
दिदी, भाइको ससुराली ढोगभेटको लागि यति कोसेली भइसकेपछि त पुगिहाल्छ नि है।
पुगिहाल्छ नि, आखिरी उहाँ पनि खाने मान्छे को नै छन् र। अब बुवाहरू पनि धेरै दिन बस्ने होइन होला, अब बसे नि पुग्छ है जति खाए पनि।
त्यही त भनेको, अब यति लिएर गएपछि उता पनि खुसी, यता हामी पनि खुसी। के हो र बरु भाइ र बुहारी पो के गर्दैछन्?
के गर्थे, गफ गरेर बस्यो होला नि। यता सुन्न, यसरी मिलेर काम गर्यो भने कति राम्रो हुने रहेछ नि। जहिले पनि त खालि निहुँ मात्रै खोज्ने कुरा गर्छेस्।
ह्या दिदी, त्यो बितिसकेको कुराहरूलाई नकोट्याउनु न फेरि, मैले त बिर्सिसकेको थिएँ। अनि अहिले अब मिलेर बसेका छौँ, मिठा मिठा कुरा गर्नु न।
तँ त बिर्सिहाल्छेस् नि, तँ भने खुकुरी परिस्, म भने अचानक गरियो। मलाई त यहाँ चोट थिचिरहन्छ नि। तैँले मलाई पहिला पहिला कति नराम्रो व्यवहार देखाइस् र कति सताइस्, कति रोइस्। अहिले यति धेरै माया गरिरहेछस् त।
अब पिर नगर्नु न मेरी दिदी, यति मात्रै हो त। मेरी प्यारी दिदीलाई मैले अझ कति धेरै माया गर्नु छ। मैले माया गरेको देखेर कति खुसी हुनुहुन्छ होला बुढो पनि। यसरी पिर नगर्नु न।
खोइ मलाई त तँमाथि शङ्खै लाग्छ। यी अहिले अगाडिको कुरा गर्न, तैँले यो नौगढी मलाई चोर लाग्यो हो कि होइनस् भन् त। आखिरी भाइको बिहेको दिन तैँले झिकेर लगाइस्, मैले चोरेको रहेछु त।
त्यतिखेर मेरो बुद्धि नै त्यस्तो आयो दिदी, आफ्नै बहिनी सोचेर मलाई माफ गरिदिनु न। आफ्नो बहिनीको लागि यति माफ गरिदिन सक्नुहुन्न त?
तँलाई मैले आफ्नै बहिनी सम्झेर तैँले जे जे गल्ती गरे पनि मैले सबै स्वीकारेर मलाई पनि त पछि बुढेसकालमा सहारा हुन्छ, साथी हुन्छ भनेर मैले तैँले जे भने पनि सहेर बाहिर बाहिर रोएर हिँडेकी थिएँ बरु, तर मैले के पनि गर्न सकेको थिइनँ नि।
अब पिर नगर्नु दिदी, मबाट जे जति गल्ती भयो अब दोहोरिने छैन। बरु हामी यस्तो भाइको बिहेको खुसीको लागि यति खुसी भएर सामान तयारी पार्दा पार्दै त्यस्तो पिर लिएर रुने काम नगर्नु न। हेर्नु त, अघि भर्खरै हँसिलो अनुहार अहिले रुँदाखेरि कति नराम्री देखिएको छ। हाँस्नु त हाँस्नु,
होइन नि, मुटुमाथि ढुङ्गा राखेर म कसरी हाँस्छु? आज मेरो भाइ ससुराली जाँदैछ, फेरि त्यही दिन मेरो दोहोरियो भने म त भगवान कसम बाँच्दिनँ। हेर रिते, तँलाई मार्नु छ भने पनि मेरो भाइको अगाडि बरु मलाई मार।
त्यस्तो नभन्नु न दिदी,
मेरो भाइ ससुरालीमा गएपछि मलाई नराम्रो व्यवहार नगर है।
त्यो कहिल्यै हुन सक्दैन, विश्वास गर्नु न, मेरो विश्वास गर्नु। म तपाईँलाई धेरै माया गर्छु, यो आँखाबाट आँसु कहिल्यै झर्न दिने छैन के दिदी। नरुनु,
लोग्ने मान्छे जहाँ जता राम्रो थियो उता ढल्किहाल्छ। अब बुढो त तैपट्टि ढलक्कै ढल्किहाले। मलाई माया गरेर यसो सहारा दिने भने माया थियो, त्यो भाइ पनि आजबाट ससुराली जाँदैछ। अनि म त यो घरमा सधैँभरिको लागि एक्लो, बुढो पनि तेरो भइहाल्यो।
त्यसो नभन्नु न दिदी। कहाँ सधैँको लागि जानलाई हो र भाइ, कहिले काहीँ त आइहाल्नुहुन्छ नि। नरुनु न दिदी, नरुनु न। अहिले भाइले देख्नुभयो भने के भन्नुहुन्छ?
है साँच्ची मेरो भाइले कसरी मन दुखाउँछ। भाइले उसको जिन्दगीले भन्दा मलाई बढी माया गर्छ। हो, मैले मेरो भाइलाई यो आँसु देखाउनु हुँदैन।
त्यसैले चुप लाग्नु। बरु उनीहरू निस्किन ढिला गर्न सक्छन्, छिटो छिटो हामी गएर निस्क भन्नुपर्छ के, अहिले ढिला हुन्छ।
भाइ गएपछि म त साँच्चै एक्लो हुन्छु, मलाई कहिल्यै नराम्रो नगर रीता।
म छु नि, एक्लो कहिले हुन दिन्न मेरो दिदीलाई।
तैँले आत्मैदेखि त भन्की होस् नि।
ढुक्क हुनु, मैले भित्री मनदेखि भनेको कहिले एक्लो हुन दिँदिनँ, पिर नगर्नु। बरु जाउँ।
आज यो घर छोडेर मेरो भाइ जाँदैछ। लोग्दिनँ, हिँड्छु, के गर्ने आइस नि त नि।
कोसेली बा सब ठिक पार्छ त?
हजुर आऊ। के गर्दैछौ तिमीहरू?
बोलाउन एकचोटि।
निर्मल,
ल म चाहिँ तयार भएँ है।
म पनि भइसकेँ।
निर्मल
यो पनि लगाउनु त,
यो लाउनु पर्दैन होला, छोड्दै।
यहाँ लगाउनु न, यो त्यत्रो झन् मेरो माइतीले मायाले दिएको।
कुन हातमा लगाउने नि?
हात ल्याउनु जुनमा लगाए पनि हुन्छ।
बाबु,
ठिक छ होला त मैले यो सुन पठै
यति
कहिले मै आफै लगाउँछु।
त्यो लगाउनु औँठी खै
अब मलाई पो सोधेको छ, तिमीलाई राखिदिए सबै। मैले झन् जानिनँ क्या यो लगाउन।
निर्मल बाबु,
हजुर दिदी,
के गरेर बसेको तिमीहरू? नजानु जानु पर्ने भएपछि बेलैमा हिँडे त भइहाल्यो नि। पानी सानी पर्छ, बाटोमा के के हुन्छ।
भइसक्यो दिदी, भइसक्यो, निस्क्यौँ।
नहिँड्नु हिँड्नु पर्ने भएपछि त बेलामा हिँड्ने हुँदैन, छिटो निस्क्याओ।
जाउँ दिदीले बोलाइसक्नु।
कति ढिला गरे है
अब ठिक पर्दै थिएँ अनि ढिला भयो।
ल ल बाबु, सजिलैसँग ससुराली पुगेर आउनु है।
हस् हिनाजु।
त्यही त नि, अब राम्रोसँग जानु भाइ बुहारी, हामीले पनि सोधेको छ भनिदिनु। अब आफ्नै घर सम्झेर कि त उतै बस्दा पनि भयो। केही गरी यता दिदीको न्यास्रो लाग्यो भने त म छँदैछु नि, किन पिर गर्नु पर्यो त? म भएपछि त यता दिदीलाई पनि ढुक्क। ठिकै छ, केही गरी न्यास्रो लाग्यो भनेदेखि कहिले काहीँ आउँदा पनि त भयो नि फुर्सद मिलाएर।
कहाँ कहिले काहीँ भन्नुभयो दिदी, म त आइहाल्छु नि। अब यहाँ नआएर कहाँ जानु त अनि? त्यहाँ त ससुरालीमा पनि त्यत्रो बेर त्यत्रो समयसम्म बस्छन्। ल दिदी जान्छौँ है त, ल चिन्ता नगर्नु। आमा म कोसेली त टन्नै जम्मा गर्नु भएको छ त, के हो कुन
ससुरालीमा त एक दुई दिन मात्रै बस्नु बाबु, तुरन्त फर्केर आउनुपर्छ।
हो भने। हस् हस् भिनाजु,
कहाँ उता बस्नु पाइन्छ, घरैमा
म बोक्छु।
पर्दैन, म बोकिहाल्छु नि।
आउँछ होइन?
ल हिँड, तिमीलाई किन दुःख, म बोकिहाल्छु।
ल दिदी गएको है।
ल राम्रोसँग जानु।
ल
बाबु राम्रोसँग गएर आऊ है।
हस्, ल चिन्ता नगर्नु है।
ल बाबु ल।
ल ल राम्रोसँग गएस् है। नरुनु न दिदी, नरुनु, कति नरुनु भन्नु यो उमेर।
ससुराली जाँदाखेरि किन रोक्नु भने तिमी? एउटा खुसीको कुरा हो नि।
फेरि मलाई एक्लो पारेर गइस नि त भाइ। आइस दुई दिन मलाई माया गरिस्, माया देखाइस्, फेरि म छोडेर गइस नि त।
कस्तो कुरा गरेको दिदी, कस्तो कुरा गरेको? हामी हुँदा हुँदा कहीँ दिदी एक्लै हुनुहुन्छ त भने।
फेरि एक दुई दिन बसेर आइहाल्छ नि भाइ, कहाँ नआउने गरेर गएको त? एक दुई दिन पो ससुराली गएको त, सधैँलाई गएको र?
त्यही त,